सुमन सयात्रिज्यू, संघीय लिम्बुवान सामाजिक मञ्च कतारको यो क्षेत्रीय सामूहिक क्षेत्रीय अधिवेशनलाई सभापतित्व गरिरहनुभएका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, केन्द्रीय सदस्य मित्रहरू, सम्पूर्ण क्षेत्रका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारी मित्रज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय बुद्धिजीवी एवं सम्पूर्ण मित्रहरूमा म संघीय लिम्बुवान सामाजिक मञ्च कतार केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा स्वीकार्नुहोस्। जय लिम्बुवान, सङ्घीय अभियान। आजको यो अति गरिमामय समय घडीमा अत्यन्तै म खुसी हुँदै यो क्षेत्रीय संयुक्त अधिवेशन भइरहँदा अत्यन्तै गर्व महसुस गरिरहेको छु। मलाई लाग्छ, हामी हाम्रो लिम्बुवानको मुक्ति अथवा 10 प्रान्तको निम्ति हामी वर्षौँदेखि सडकमा उत्रिरहेको अवस्थामा यी एकात्मकवादी शासकहरूले हामीलाई, आदिवासी जनजातिहरूलाई, हामी सम्पूर्ण आन्दोलनवादीहरूलाई, दलितहरूलाई, मुस्लिमहरूलाई, मधेसीहरूलाई आफ्नो विभेदमा पारिरहेको हुँदा आदिवासी जनजातिहरूलाई सधैँ आफ्नो दासी सम्झिरहेको हुँदा जसको मुक्तिका निम्ति हामी सधैँ लड्ने र आइपरेको खण्डमा हामी बन्दुक उठाउन पनि तयार हुनेछौँ मित्रहरू। शुभकामना समय थोरै छ। विशेषतः म केन्द्रीय कार्य समितिको तर्फबाट भन्नै पर्दाखेरि वास्तवमा केन्द्रीय कार्य समिति एउटा घर मात्र हो। आदरणीय मित्रहरू, एउटा घर बन्नको निम्ति धेरै खम्बाहरूको आवश्यकता पर्छ, जुन खम्बाहरू चाहिँ क्षेत्रीय समितिहरू हो। जुन खम्बा दह्रो भएन भने कहिले पनि घर दह्रो हुँदैन। त्यसैले मलाई जहाँसम्म हामी आशावादी छौँ, यहाँहरूले अहिलेसम्म धेरै यस केन्द्रको निम्ति धेरै किसिम ठुलो साथ, सहयोग, समर्थन र एउटा मूल घरको खम्बाहरू भएर तपाईँहरूले सहयोग गर्दै आउनु भएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र फेरि पनि केन्द्रीय कार्य समितिको तर्फबाट सम्पूर्ण क्षेत्र समितिलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र आज धेरै बोल्ने समय छैन, अब हामीसँग जम्मा 2 घन्टा मात्र समय छ, अर्को कार्यक्रम रहेको छ। भर्खरै मात्र यो अधिवेशनबाट चुनिनुभएका सम्पूर्ण हुने सम्पूर्ण हाम्रा क्षेत्रीय समितिहरूलाई विगतका वर्ष जस्तै, विगतका समयहरू जस्तै आज पनि, अझ पनि आउँदा दिनहरूमा यसरी नै यहाँहरूको साथ र समर्थन हुँदै जाओस्। यहाँहरूको अझ तपाईँहरूले अझ जुझारु रूपमा, अझ सशक्त रूपमा अगाडि बढ्दै जानुहोस् भन्दै यहाँहरूलाई केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। सेवा जय लिम्बुवान, जय
धन्यवाद अतिथि केन्द्रीय सचिवालय सदस्य श्री प्रेम हुक्पाचोंग्बाङज्यू। र म फेरि पनि साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नको लागि, किनकि क्षेत्रीय एक अधिवेशन भएकोले गर्दाखेरि हामीले साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदनहरू अधिवेशनमा प्रस्तुत गर्नै पर्छ जस्तो लाग्छ मलाई। र त्यही भएर क्षेत्रीय समिति 13औं क्षेत्रीय समितिको सांगठनिक प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि सचिव श्री ज्ञानेन्द्र लिङ्देनज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ज्ञानेन्द्र लिङ्देनज्यू, 13औं क्षेत्रीय समितिको सांगठनिक प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सचिव ज्ञानेन्द्र लिङ्देन।